हाउस फर अल योजना अन्तर्गत वार्ड नम्बर 19मा निर्माण गरिएको चारवटा घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ। हाउस फर अल योजना अन्तर्गत वार्ड नम्बर 19मा निर्माण गरिएको चारवटा घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ। उक्त विषयबारे नगरपालिका अध्यक्ष रवि प्रधान साथै नगर पार्षद सूर्यश्री घिम्रेले यस्ता जानकारी दिएका छन्।
कतिवटा फेज र कति घरहरूको अझै निर्माणमा अझै तयारीमा कति छ?
पहिलो चरण 17-18मा चाहिँ जुन हाउस फर अलको घरहरू छ, यसमा 30वटामा म्याक्सिमम् घरहरू चाहिँ अहिले हामीले हस्तान्तरण गरिरहेको छौँ। आजको दिनमा मात्रै पनि यो 19 नम्बर वार्डमा हामीले 7वटा घर चाहिँ कम्प्लिट भएर वान बेनिफिसियरीहरूलाई ह्यान्डओभर गरेको छौँ र 18-19को पनि धेरैवटा घरहरू थालनी भइसकेको छ, जसको लिन्टेलहरू स्टेजसम्म पुगिसक्यो, कोही स्ल्याब पनि पुगिसकेको छ। र थर्ड फेजको जुन चाहिँ छ त्यसमा 650वटामा त्यसको चाहिँ बेनिफिसियरीको हामीले डाटा एन्ट्री गरिसक्यौँ र अब एट्याचमेन्ट स्टार्ट भइसकेको छ र सम्भवित यो जनवरीको पहिला सातादेखि उहाँहरूको पनि नन स्टार्टिङ जियो ट्यागिङ गरेर उनीहरूको पनि घरहरू बनाउनुमा अब नगरपालिकाले पहल गर्नेछ।
यहाँ सुन्नुमा आइरहेछ जुन चाहिँ तपाईँले भिजिट गर्नुभयो, यो 19 नम्बरबाट एकदम ठुलो क्षेत्र रहेछ र त्यसमा कतिपय अब घरहरू बनाउनु पर्नेमा अरू अन्य यहाँको स्थितिलाई हेर्दा नगरपालिकाहरूले के गर्नु सक्नुपर्ने जस्तो लाग्छ?
19 नम्बर वार्डलाई चाहिँ एकदमै ठुलो एरिया भएकोले गर्दा वास्तविकतामा हेऱ्यो भनेदेखि चाहिँ यहाँ 3टा बुथ मैले सुन्नमा पाएको छु र यो खासमा हेऱ्यो भने चाहिँ यो वार्डलाई पनि खासमा डिभाइड गरेर यसलाई दुईवटा वार्ड बनायो भनेदेखि चाहिँ जो पनि नगर पार्षदहरू हुन्छन् इन फ्युचर पनि उहाँहरूलाई पनि काम गर्नु सुविधा हुन्छ र गाउँको पनि राम्रोसँगले डेभलप भएर जान्छ। किनभने एउटा वार्डमा एउटै कमिसनरले चाहिँ अब यत्रो जग्गामा घुमेर सबै कुरालाई हेर्न सम्भव पनि देखिँदैन। र आज हामी यसरी घुम्दाखेरि पनि अस्तिदेखि नै हामी घुमिरहेको छौँ 19 नम्बर वार्डमा धेरैवटा जग्गाहरूमा अब बाटोघाटो बत्तीहरूदेखि लिएर झोडादेखि लिएर वालहरूको अवस्था अलिक ठिक छैन र यसलाई बनाउनुको निम्ति पनि अब जो पनि कन्सर्न काउन्सिलर हुन्छ उहाँहरूले पनि दिनहुँ आएर यसरी घुमेर यसको जायजा लिनु सम्भव पनि छैन। त्यसले गर्दाखेरि हामी यसको निम्ति पनि अब डिएमसँग छिटै नै बात गरेर बसेर मिटिङ गरेर चाहिँ अब यो वार्डलाई कतिवटा वार्डहरू यस्तै ठुलो छ, जस्तै 17 नम्बर वार्ड पनि यस्तै छ, 18 त्यस्तै छ, 16 नम्बर त्यस्तै छ है, 7 नम्बर वार्ड त्यस्तो छ। र यो जति पनि ठुल्ठुलो वार्डहरू छ उनीहरूलाई चाहिँ अलिकति यसलाई डिभाइड गरेर चाहिँ कालिम्पोङ नगरपालिकाको वार्ड पनि अलिकति बढाउनुपट्टि चाहिँ हामी लाग्ने हामीले सोच बनाइसकेको छौँ।
आज 19 नम्बर वार्डमा जुन चाहिँ एचएफएद्वारा घर हस्तान्तरण गरियो है, र यसमा आजसम्म तपाईँको यो कुन फेजमा कतिवटा घर हस्तान्तरण भइसक्यो?
यो फर्स्ट लटको घर हो। आज 7वटा भयो जम्मा। नाम सहित भनौँ भने ह्याप्पी भिल्लामा एउटा, त्यहाँदेखि नस्पति डाँडामा दुईवटा र पूर्बुङमा 4वटा भयो। अनि सेकेन्ड लटमा मेरो यसरी नै 35वटा छ र थर्ड लटमा चाहिँ अब आउनेवालामा चाहिँ 42वटा छ। र फर्स्ट लटको चाहिँ आधी उधी निकै नै कम्प्लिट भइसक्यो र आज मात्रै चाहिँ 7वटा भयो। त्यसको अगाडि पनि 5वटा जस्तो भइसकेको छ।
रहल चाहिँ तयारीमा हो?
हजुर, रहल चाहिँ तयारीमा छ। अब कम्प्लिट हुनु नै लागेको छ र छिटै नै कम्प्लिट हुन्छ।
एज अ वार्ड कमिसनर तपाईँ 19 नम्बरमा जुन प्रकारले हस्तान्तरण गर्नु आउँदा घरको बनावटलाई लिएर कार्य कस्तो भयो जस्तो लाग्छ, सन्तुष्टि छ?
कार्य हजुर एकदमै सन्तुष्टि छु, किनभने जति पनि बेनिफिसियरीले गर्नुहुँदैछ एकदमै राम्रो प्रकारले गर्नुहुँदैछ। उहाँहरूको पनि एफर्ट राम्रो छ र राम्रै घरहरू भएर गइरहेको छ।
19 नम्बर वार्डमा अब अझै कतिको यो बेनिफिसियरीहरूको कतिको निवेदन छ यस एचएफए घरको निम्ति?
19 नम्बर वार्ड एकदमै ठुलो वार्ड भएकोले गर्दाखेरि र हाम्रो अलिकति बस्ती एरिया परेकोले गर्दाखेरि एकदमै कन्डिसनहरू ठिक छैन, अझै पनि निकै नै गर्नुपर्ने छ र कोसिस त्यही नै छ कि जति सक्दो हाम्रो बोर्ड हुन्जेल र हाम्रो टेन्युरभरि चाहिँ जति सक्दो मान्छेको चाहिँ एकदमै राम्रो र निडी मान्छेहरूको चाहिँ जति सक्दो हामीले घर बनाउने प्रयास गरि नै रहेको छौँ।
मेरो घर एउटा सानो झोपडी थियो जो नक्सामा देखाएको छ र आज यो घर बनिनुमा राज्य अनि केन्द्र सरकारको जे जस्तो आर्थिक अनुदान थियो त्यसमा केही दुई चार पैसा लागत मेरो आफ्नो पनि लगाएर जुन यो घर बनाएँ र यो घर बनिनुभन्दा पहिला त्यो केन्द्र र राज्यले कुनै एउटा बजेट छुट्याएर राखे पनि हाम्रो कालिम्पोङ नगरपालिका चेयरम्यानज्यूले एकदम खटिखटाइ गरेर कलकत्ताबाट सही समयमा ल्याएर सही मानिसमा सही जुन चाहिँ पर्सनहरू छ उहाँहरूलाई दिएकोमा म चेयरम्यान साहबलाई धेरै धेरै धन्यवाद टक्राउँदछु र आउँदो दिनहरूमा पनि यसरी नै सबैले यस्तै घर बनाउनु पाओस् र सबै राम्रो छत भएर सुत्न सकोस्, बस्न सकोस् भन्ने म इच्छा आकाङ्क्षा राख्दछु।
यो घर त तपाईँको बनियो है, तर तपाईँको यो घर बनिनुको लागि कागजपत्रहरूको लागि यो तपाईँले जानकारी कसरी पाउनुभयो?
यो जानकारी पाउनुको लागि जुन कागजपत्र कुन चाहिँ पहिला कसरी
यो जुन चाहिँ यो एचएफएको परियोजनाबारे।
एचएफएको यो यस्तो भएको छ भनेर मैले सुन्नु त सुनेको थिएँ, तर सुने पनि पछाडि कमिसनर, हाम्रो जो वार्ड कमिसनर हुनुहुन्छ, उहाँले आएपछि यस्तो यस्तो भएको छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूको जरुरी छ भनेर उहाँले दिनुभयो र मैले पुरा कागजपत्रहरू मेरो थियो र लगेर मैले बुझाएँ र मैले यो पाएँ।
मेरो नाम दमयन्ती थापा।
तपाईँ 19 नम्बर वार्डको हुनुहुन्छ है? तपाईँको पहिला घर कस्तो थियो? तपाईँको घर चाहिँ?
घर मेरो पहिला सानो माटोको थियो। अन्त यसमा कमिसनर मुन्ना तामाङले उयो गरेर कागज।